परमेश्वर परिस्थितिलाई बदल्न सक्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनको अवस्थाहरूमा काम गर्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ परमेश्वरको लागि चाहिँ के सजिलो अनि के गाह्रो भन्ने कुराले फरक पार्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको हर एक परिस्थितिलाई परमप्रभु बदल्न सक्नुहुन्छ। तपाईँ संसार शरीरको र स्वर्गको एकैसाथ हुन सक्नुहुन्न। कि तपाईँ शरीरको हुन सक्नुहुन्छ, कि तपाईँ संसारको हुन सक्नुहुन्छ, कि तपाईँ स्वर्गको हुन सक्नुहुन्छ। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँको जीवनमा परमेश्वरको प्रशस्त आशिष, तपाईँको अनुग्रह र परमप्रभुको ठूलो कृपाले तपाईँलाई भर्दै अनि तपाईँको जीवनको सबै परिस्थितिहरूलाई आशिषमय तुल्याउँदै परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। साँच्चै नै हामी परमेश्वरका जनहरू अनि परमेश्वरको वचनलाई सिक्नको लागि, परमेश्वरको आशिष हाम्रो जीवनमा ल्याउनको लागि हामी साह्रै उत्सुक छौँ। त्यसकारण हामी एकअर्कालाई भेटेका छौँ। त्यसकारण हामी एकअर्कासँग यसरी जोडिने मौका परमेश्वरले दिनुभएको छ। अनि तपाईँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु कि तपाईँ बेथेल टिभीसँग जोडिनुभयो र बेथेल टिभीबाट आशिष हुँदै हुनुहुन्छ भने परमेश्वरले दिनुभएको आशिषलाई अरू मानिसहरूसँग नै बाँडचुँड गर्दै परमेश्वरको राज्यलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। अनि आजको दिन चाहिँ हामी दानियलको जीवनीबाट केही कुराहरूलाई सिक्नेछौँ। परमेश्वर परिस्थितिलाई बदल्न सक्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनको अवस्थाहरूमा काम गर्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ परमेश्वरको लागि चाहिँ के सजिलो अनि के गाह्रो भन्ने कुराले फरक पार्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको हर एक परिस्थितिलाई परमप्रभु बदल्न सक्नुहुन्छ। तर केवल आशा, विश्वास र भरोसा तपाईँ कता राख्नुहुन्छ त्यसले जीवनमा फरक गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ तपाईँ र म एउटा यस्तो आशिषमय कुरालाई सिक्नेछौँ जसले परमप्रभुमाथि भरोसा राख्यो अनि ऊ निराश हुनु परेन। उसले परमेश्वरमाथि आशा राख्यो अनि उसले हार्नु परेन। परमेश्वरको निम्ति उसले आफ्नो जीवनको हरेक परिस्थितिलाई त्याग्न तयार भयो। त्यसकारण उसले आफ्नो जीवनमा सम्पूर्ण उदेकका कुराहरूलाई पाउन सफल भएको छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको जीवन, परमेश्वरको उपस्थितिमा आशिष पाउन चाहनुहुन्छ, स्वर्गीय अनुग्रहको भागीदार हुन चाहनुहुन्छ भनेदेखि तपाईँले केही कुराहरूलाई छोड्न तयार हुनुपर्छ। केही परिस्थितिहरूमा तपाईँले आफूले आफूलाई अधीन गर्न तयार हुनुपर्छ। तपाईँ संसार शरीरको र स्वर्गको एकैसाथ हुन सक्नुहुन्न। कि तपाईँ शरीरको हुन सक्नुहुन्छ, कि तपाईँ संसारको हुन सक्नुहुन्छ, कि तपाईँ स्वर्गको हुन सक्नुहुन्छ। मेरो प्रिय मित्रहरू, जबसम्म शरीर र संसारले अधिकार गर्छ तबसम्म हामी स्वर्गका हुन सक्दैनौँ। मेरो प्रिय मित्र, हजुर अहिले यसरी प्रभुको वचनहरू सुन्दै हुनुहुन्छ होला। तपाईँको मण्डलीमा तपाईँको पास्टर अगुवाले भन्दै गरेका कुरालाई तपाईँको मनसपटलमा तपाईँ घुमिरहेको छ। परमेश्वरको वचन तपाईँभित्र छ, खादी खाती अनि परमेश्वरको वचन तपाईँभित्र काम गर्दै हुनुहुन्छ। तर मेरो प्रिय मित्र, वचन तब काम गर्छ तब वचनलाई तपाईँले काम गर्न दिनुहुन्छ। किनभने वचन यति शक्तिशाली हतियार हो। तर वचनको एउटा नियम चाहिँ यस्तो छ कि उहाँ चाहिँ तपाईँको इच्छा र चाहना बिना काम गर्नुहुन्न। परमेश्वरले मानिसलाई संसारमाथि अधिकार गर्ने शक्ति दिनुभयो, तर उहाँले कहिले पनि हामीलाई तैँले गर्नै पर्छ भन्नु भएन। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र चाहिँ हामीलाई यसरी सिकाउँछ, दुष्ट तेरो विरुद्धमा खडा हुन्छ, शैतान तँलाई कसरी मारौँ, नाश पारौँ र कसरी तँलाई खेदौँ भनिकन एउटा गर्जने सिंह चाहिँ ढुकिबस्छ, तर तैँले आफूले आफूलाई सम्हाल्नुपर्छ, किनभने परम पवित्र परमेश्वर तेरो पक्षमा हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, आजको दिनमा हामी दानियल सिंहको खोरमा हुनुहुन्थ्यो एउटा घटनालाई हामी सुन्नेछौँ। जब बाइबल धर्मशास्त्रमा हामीले धेरैपल्ट पाठ गरेको अनि धेरैपल्ट सुनेको दानियलको पुस्तक 6 अध्याय जब तपाईँ पाठ गर्नुहुन्छ भने यो चाहिँ एउटा अचम्मको कुरा छ। संसारमा परिस्थितिहरू कतिसम्म भएर जान्छ, एउटा प्रभुको जन कस्तो डरलाग्दो अवस्थासम्म भएर जानुपर्छ। तर यदि त्यो डरलाग्दो अवस्थामा नि एउटा प्रभुको जनले प्रभुमाथि भरोसा गर्छ भने नि परमप्रभु उसलाई बचाउनुहुन्छ भन्ने कुरा यहाँबाट हामी सिक्न पाउँछौँ। मेरो प्रिय मित्र, दानियलको जीवनीलाई तपाईँले हेर्नुभयो भने दानियलको जीवनबाट एउटा शक्तिशाली आशिषलाई तपाईँले आफ्नो जीवनमा महसुस गर्न सक्नुहुन्छ। अनि परमप्रभुलाई चाहिँ परिस्थितिले फरक पार्दैन भन्ने कुरा नै हामी एउटा सिक्न पाउँछौँ। एक दिन यस्तो भएको छ कि देशमा चाहिँ दानियललाई परमेश्वरले उच्च ओहदामा खडा गर्नुभएको छ, एउटा पद दिनुभएको छ। अनि त्यो पदबाट निकाल्नको निम्ति चाहिँ उसका मानिसहरू, उसका साथीहरू चाहिँ उसको विरुद्धमा खडा भएको छ। किनभने दानियलको पद बढेको, दानियलले चाहिँ असल असल काम गर्दै गर्दा राजा दानियलसँग खुसी भएको कुरामा त्यहाँका मानिसहरूलाई चिडचिडा भएको छ। अब हामी यो दानियललाई कसरी हराउने, अब यो दानियललाई चाहिँ हामीले कसरी उसलाई तान्ने, लडाउने? किनभने यदि हामीले उसलाई तानेनौँ भनेदेखि त एक दिन ऊ हाम्रो मालिक हुन्छ अनि हामी चाहिँ उसको दास भएर बस्नुपर्ने हुन्छ।
त्यसकारण दानियलको खराबी खोज्न थालियो भन्ने लेखेको छ। दानियलको खराबी खोज्न थालियो, दानियललाई भ्रष्टताको बाटोमा पक्रन खोजियो, हैन। अनि दानियल 6 को तपाईले 4 मा हेर्नु भने यसरी लेखेको छ, अब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनका निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनको कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाह नै थिए। मेरो प्रिय मित्रहरू, आज तपाईँ अनि मेरो निम्ति, हाम्रो जातिको निम्ति चाहिँ दानियल जस्तै काम गर्ने कर्मठ व्यक्तिको खाँचो छ। अनि म आज तपाईँलाई अनुरोध गर्छु, यदि तपाईँ एउटा कुनै कर्मचारी हुनुहुन्छ, एउटा अफिसर हुनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले सुन्दै गर्दा नि तपाईँ यसबाट आशिषित हुन सक्नुहुन्छ। किनभने जसरी दानियलको विरुद्धमा त्यहाँ भएका बडा हाकिमले, अफिसरहरूले कतिवटा कुरामा गल्ती खोज्न खोजे, उसले दानियलले कतै भ्रष्टाचार गर्छ कि, दानियलले कतै बिगो गर्छ कि भन्ने खोजे, तर दानियलको खराबी कहीँ पनि भेट्नै सकेनन्, किनभने दानियल चाहिँ विश्वासयोग्य थिए। को प्रति? आफ्नो राज्य सत्ताप्रति, आफ्नो महाराजाप्रति, आफ्नो देशको कानुनप्रति र जीवित परमेश्वरप्रति। जब एउटा असल व्यक्ति राज्य सत्तामा पुग्छ भने नि त्यो राज्य विकासमा जान्छ, किनभने त्यो असल व्यक्तिले चाहिँ देशको कानुनलाई पालन गर्छ, देशको नियमअनुसार जिउँछ। जब देशको नियमअनुसार कोही जिउँछ भने नि देशको नियमले चाहिँ जहिले पनि प्रगतिको बाटोमा लान्छ। त्यसकारण मेरो प्रिय मित्र, दानियलले आफ्नो जीवनमा कहिले पनि गलत गरेनन्, उनले कुनै पनि ठाउँमा आफ्नो चुक देखाएनन्, त्यसकारण उनलाई फसाउन नसकेको घटना हामी देख्न पाउँदछौँ। अनि तपाईँ पनि जब जिउँदै हुनुहुन्छ, तपाईँ पनि परिस्थितिमा भएर जाँदै हुनुहुन्छ, यही काम कारबाहीमा हुँदै हुनुहुन्छ, तपाईँको पनि कतिजना विरोधी छ होला। अनि विरोधी चाहिँ जहिले पनि खराबी खोज्छ, तर मित्रले जहिले पनि असल कुरालाई खोज्छ। अनि त्यसकारण तपाईँको शत्रु तपाईँको विरुद्धमा हुँदै गर्दा नि तपाईँ चाहिँ खराबी बाटोबाट अलग हुनुपर्छ। अनि आजको दिन दानियलको जीवनमा जब परमेश्वरको काम भएको छ, परमेश्वरप्रतिको भय भएको छ, ऊ एउटा विश्वासयोग्य मानिस भएको छ, 5ले भन्छ, अन्तमा ती मानिसहरूले भने, हामी यस दानियलको विरुद्ध अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धी बाहेक कुनै पनि आधारमा कहिले पाउन सक्ने छैनौँ। हेर्नुहोस् है, दानियलको विरोधीहरू दानियलसँग कति विश्वस्त छन्, किनभने दानियलले कहिले खराबी गर्दैन, यसले कहिले फटाई गर्दैन, यसलाई धनको पनि मतलब छैन, यसलाई संसारिक मोह छैन, किनभने यसले शरीर र संसार र शरीरका कुरालाई चाहिँ त्यागेको छ, तर यसले स्वर्गको कुरालाई समातेको कारण यसलाई अब अभियोग लगाउने हो भनेदेखि चाहिँ उसको व्यवस्थाको कुरा अथवा स्वर्गको कुरासँग मात्रै हो, किनभने त्यो कुरा संसारको कुरासँग त्यो कुरालाई चाहिँ उसले दाँच्दैन भन्ने कुरा थाहा छ। त्यसकारण मेरो प्रिय मित्र, जब परमप्रभुका असल जनहरू खडा हुन्छन् नि, मानिसहरू भयभीत हुन्छन्, शत्रुहरू भयभीत हुन्छन्। अनि म प्रिय मित्र तपाईँलाई आज यो आशिषको घोषणा गर्न चाहन्छु, तपाईँ जहाँ खडा हुनुहुन्छ नि दुष्ट थरथरी काम्छ, किनभने तपाईँ परमप्रभुको भय मान्ने व्यक्ति हुनुहुन्छ। म परमेश्वरको भय मान्ने व्यक्ति हो। जब परमप्रभुको भय मान्ने व्यक्ति कहीँ खडा हुन्छ, त्यहाँनिर दुष्टको आफ्नो सबै कुराहरू रद्द भएर जान्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ विजय हुने हो भने नि परमप्रभुको भय सुरु गर्नुहोस्, आफ्नो काममा विश्वासयोग्य हुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा विश्वासयोग्य हुनुहोस्। परमप्रभु तपाईँलाई आशिष गर्नुहुनेछ, तपाईँको हाकिमले तपाईँलाई प्रेम र वास्ता अनि फिक्री गर्नुहुनेछ, किनभने दानियलको मित्र नि अरू कोही होइन, त्यो देशको राजा हुनुहुन्थ्यो। मेरो प्रिय मित्र, जब दानियलका विरुद्धमा कुनै पनि युक्ति नभेटेपछि, कुनै पनि त्यहाँनिर खराबी नभेटेपछि उनीहरूले सोचे अब दानियललाई हामी उनीहरूको व्यवस्थामा फसाउनेछौँ। मेरो प्रिय मित्र, अब त्यसको लागि उनीहरूले के गरे त भन्दा दानियल संसारको कुनै पनि थोकमा समर्पित हुँदैन, अब हामी दानियललाई के फसाउने? उनीहरूले गएर राजालाई भने, राजा, महाराजा, अब हामी तपाईँलाई साह्रै आदर गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ, अब तपाईँको एउटा मूर्ति बनाऊ, हैन, मूर्ति बनाऊ र हामी अरू कुनै पनि कुरालाई नपुजिकन तपाईँको मूर्तिलाई हामी दण्डवत गर्नेछौँ, तपाईँलाई नै पुज्नु पर्नेछ, हामी लगायत यो राज्यले। यदि जसले गर्दैन भने त्यसलाई चाहिँ एउटा ठुलो सजायको भागीदार बनाउनु पर्छ। हेर्नुहोस् है, यो उनीहरूले राजालाई उचाल्न खोज्दै थिएनन्, यो जातिहरूले राजालाई सम्मान दिनुपर्छ भनेर खोज्दै थिएनन्, तर कसरी दानियललाई फसाउन सकिन्छ भन्ने खोज्दै थिए। समय आयो, ती सबै कुराहरू बनिए, एउटा ठुलो मूर्ति बनाइयो, सारा संसारलाई त्यहाँनिर भेला गराइयो। अनि त्यो दिन सबै मानिसहरूले त्यो मूर्तिको अगाडि आएर ढोक्दै गरेको कुरा छ, राजाको शालिगको अगाडि आएर ढोकेको, राजालाई दण्डवत गरेको कुराहरू छ। तर त्यहाँनिर दानियल र दानियलका आफ्ना मित्रहरू त्यहाँ नआएको कुरा हामी देख्न पाउँछौँ। जब त्यो कुरा भयो त्यसपछि त्यो भारदारहरू चाहिँ अब गएको छ दानियल के गर्दैछ भनेर हेर्नलाई। तपाईँले 10मा गएर 6:10 गएर हेर्नु, यसो लेखेको छ, तब दानियल त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो कोठामा गए जहाँ झ्यालहरू एरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेटाए। यस कारण उनीहरू राजा कहाँ गए र उनलाई उनको शाही आदेशको बारेमा भने, हे महाराजा, आगामी 30 दिनको अवधि भर जसले हजुरलाई बाहेक अरू कुनै देवी देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिन्छ भने हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँको विरुद्धमा नै दुष्ट कति धेरै चलाकीसहित लाग्छ। तपाईँलाई फसाउनलाई, तपाईँलाई लडाउनलाई उसले कति योजनाहरू तयार गरेको छ, तर हरेक योजना विफल हुन्छ। त्यहाँनिर भनिएको छ, जसले तपाईँको विरुद्ध जान्छ, जसले तपाईँको नियम विरुद्ध जान्छ, ऊ सिंहको खोरमा हाल्ने भनेको होइन र? राजाले भन्नुहुन्छ हो है, मैले त्यस्तै नियम गरेको, किनभने उर्दी घोषणा भएको छ। महाराजा, हजुरको आज्ञा नै एकजना व्यक्तिले उल्लङ्घन गर्दैछ। राजालाई रिस उठ्छ, को हो त्यो? मानिसहरू भन्छ दानियल। तर दानियल त राजाका असल मित्र थिए। दानियललाई राजा साह्रो मन पर्थ्यो, राजालाई दानियल साह्रै मन पर्थ्यो। अनि राजाले दानियललाई बचाउने विभिन्न योजना गरे, तर कुनै पनि हालतमा सकेनन्, किनभने एउटा उर्दी निकालिएको थियो। तपाईँको शत्रु नै तपाईँको विरुद्धमा हरेक कुरालाई लिकन खडा हुन्छ। तपाईँलाई नाश गर्नलाई, तपाईँलाई छलमा पार्नलाई, तपाईँको विरुद्धमा खडा हुनलाई ऊ सादातिर रूपमा आउँदैन। ऊ तपाईँलाई नाश पार्न हरेक परिस्थिति ठिक ठिक बनाउँदै आउँछ। तर मेरो प्रिय मित्र, परमप्रभु तपाईँसँग हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। अनि यहाँनिर यी सबै कुरा भइसकेपछि यहाँनिर तपाईँले 14मा हेर्नुभयो, 13 र 14मा हेर्नुभयो, यसो लेख्छ, तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरको लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्छन्। जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखी भए। दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्यास्तसम्म हर प्रयास गरे भनेर लेखेको छ। राजाले प्रयास गरे, तर मेरो प्रिय मित्र सकेनन्, उनले सकेनन्। अनि 16ले भन्छ, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फ्याँकिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। मेरो प्रिय मित्र, राजालाई पनि थाहा छ दानियलले चाहिँ साधारण व्यक्तिको आराधना गर्दैनन्। दानियलले चाहिँ साधारण परमेश्वरको आराधना गर्दैनन्। जसलाई दानियलले आराधना गरेको परमेश्वरले चाहिँ दानियललाई बचाउन सक्नुहुन्छ भन्ने कुरा राजालाई पनि भरोसा छ। तरै पनि राजामा डर छ, किनभने उहाँ त परमप्रभुमाथि आशा गर्नुहुन्न नि। उहाँलाई थाहा छ दानियलले गरेको पूजेको परमेश्वर साँचो हुनुहुन्छ, दानियलले भरोसा गरेको परमेश्वर साँचो हुनुहुन्छ, तर उहाँले त्यो उहाँमाथि भरोसा गरेको छैन। तर पनि उहाँमाथि आशा चाहिँ राख्नु भएको छ। तपाईँले हेर्नुभयो भने दानियललाई सिंहको खोरभित्र हालिएको छ। मेरो प्रिय मित्र, आज तपाईँ कष्टमा हुनुहुन्छ होला, आज तपाईँको जीवनमा दुःख छ होला, आज तपाईँको जीवनमा समस्या छ होला, यो चाहिँ सिंहको खोर हो। तर यदि तपाईँ त्यहाँ पनि परमप्रभुमाथि विश्वासयोग्य हुनुभयो भने नि परमप्रभु तपाईँलाई उठाउनुहुन्छ। मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई बढाउनुहुन्छ, परमप्रभु तपाईँको जीवनमा आशिष गर्नुहुन्छ र तपाईँलाई प्रतापित तुल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले जब यी कुरालाई हेर्नुहुन्छ नि, बाइबलमा भन्छ राजा रातभरि सुत्न सकेनन्, उनीले खाएनन् है, उनी चिन्तामा थिए, किनभने दानियल सिंहको खोरमा छन्। के दानियललाई परमप्रभुले बचाउनुहुन्छ होला? जति डर दानियललाई लागेको थिएन होला, त्यति डर राजालाई लागेको थियो। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुको भय मान्नुहुन्छ भने नि तपाईँका मित्रहरू परमप्रभुले जुटाउनुहुनेछ। जब यी सबै कुरा हुन्छ, शत्रुलाई लाग्दै थियो अब त दानियलको अन्त भयो, अब त दानियलको पतन भयो, अब हामी विजय भयौँ।
तर मेरो प्रिय मित्र, परमप्रभुले कष्टबाट दानियललाई महिमित तुल्याउनु हुँदैछ। आजको दिन तपाईले भोग्दै गरेको कष्टमा, तपाईले जिउँदै गरेको दुःखबाट परमप्रभु तपाईलाई महिमित तुल्याउनु हुनेछ। परमप्रभु तपाईलाई उचाल्नु हुनेछ। मानिसहरूको सामु, शत्रुहरूको सामु तपाईलाई उचाल्नु हुनेछ र तपाईको जीवनमा आशिषको झरीलाई वर्षाउनु हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जब यहाँनिर 19मा तपाईँ 6:19 पुग्नुहुन्छ, यसरी लेखेको छ, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। हेर्नुहोस् है प्रिय मित्र, जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्वक स्वरमा बोलाए, ए दानियल, जीवित परमेश्वरका सेवक। हेर्नुहोस् है मेरो प्रिय मित्र, बोलावट यस्तो छ, दानियल जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ? मेरो प्रिय मित्र, आज म प्रश्न तपाईँले आफूले आफूलाई सोध्नुहोस् कि तपाईँले आराधना गरेको जीवित परमेश्वरले तपाईँलाई बचाउनु भएको छ? 21मा दानियलले उत्तर दिए भनेर लेख्छ, महाराजा अमर रहुन्, मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुखहरूलाई थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा, हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। मेरो प्रिय मित्र, परमप्रभुको जन गल्ती बेगरको हुन्छ। परमप्रभुको जीवन परमप्रभुले नै बचाउनुहुन्छ। परमप्रभुको सेवकहरूको जीवन बचाउनलाई उहाँले आफ्ना स्वर्गदूतहरू खडा गर्नुहुन्छ। आज तपाईँ दुर्बलतामा हुनुहुन्छ, सिंहको खोरभित्र हुनुहुन्छ, कष्ट र दर्दको सामना गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, परमप्रभुमा आशा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्, उहाँ तपाईँलाई उठाउनुहुनेछ। मेरो प्रिय मित्र, आज राजाको अगाडि नि मानिसहरूले दानियललाई दोषी ठहराउँदै थिए। राजाको अगाडि दानियल चाहिँ एउटा दुष्ट हो भनिकन उनीहरूले चिनाउने कोसिस गर्दै थिए। तर परमप्रभुले राजाको सामु दानियललाई नि महिमित परमेश्वरको सेवक भनिकन चिनाउनु भयो, जीवित परमेश्वरको आराधना गर्ने व्यक्ति भनिकन चिनाउनु भयो। अनि राजाको अगाडि नि दानियललाई परमेश्वरले सिंहबाट बचाउनु हुने जीवित परमेश्वरको सन्तान भनिकन चिनाउनु भयो। आज तपाईँ कष्टमा हुनुहुन्छ, आज तपाईँको जीवनमा समस्या छ, आज तपाईँको जीवनमा दुर्बलता छ, आज तपाईँको जीवनमा अभाव छ, आज तपाईँको परिस्थितिहरू बिग्रेको छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई चिनाउन चाहँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई महिमित तुल्याउन चाहँदै हुनुहुन्छ, किनभने उहाँ सक्नुहुन्छ। तर भरोसा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। सिंहको खोरमा परमप्रभु मलाई बचाउनुहुन्छ भनेर भरोसा गर्नु नि सजिलो छैन। डरलाग्दो परिस्थितिमा मेरो परमेश्वर मेरो गुहारलाई सुन्नुहुन्छ भनेर भरोसा गर्नु नि सजिलो छैन, गाह्रो छ। तर जसले भरोसा गर्छ नि परमप्रभु उसलाई उठाउनुहुन्छ। तपाईँलाई थाहा छ तब के भयो? जब 23 तपाईँले सुन्नुहुन्छ नि, यसरी लेख्छ, राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। मेरो प्रिय मित्र, चोट छैन, समस्या छैन, डर छैन, त्रास छैन। किन? किनभने उनले परमेश्वरमाथि भरोसा गरेका थिए। आज तपाईँ कसमाथि भरोसा गर्दै हुनुहुन्छ? संसारमाथि, शरीरमाथि, संसारका मित्रहरूमाथि, आफूसँग भएका ब्याङ्क ब्यालेन्समाथि, डाक्टरमाथि, वैद्यमाथि? मेरो अर्थ यो होइन तपाईँ डाक्टर नजानुहोस्, वैद्य नजानुहोस्। मेरो अर्थ यो हो, तपाईँ जहाँ गए तापनि तपाईँको भरोसा परमप्रभुमा राख्नुहोस्। जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरको आशिष ओर्ल्याउनेछ। मेरो प्रिय मित्र, अनि तपाईँको शत्रुलाई के हुन्छ? बाइबल धर्मशास्त्रले यसरी भन्छ, 24, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डी समेत कर्याङ कुरुङ पारेर खाइयो। ए मेरो प्रिय मित्र, तपाईँको शत्रु जो आज तपाईँको विरुद्धमा खडा छ नि, उसको सबै कुरा नाश हुन्छ।
उसको सबै कुरा बिग्रिन्छ, किनभने दानियलको विरुद्धमा खडा हुनेहरूको के पनि रहेन। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई आज एउटै अनुरोध गर्न चाहन्छु, उहाँमाथि भरोसा गर्नुहोस्। तपाईँको जस्तैसुकै गाह्रो परिस्थिति भए तापनि उहाँमाथि आशा राख्नुहोस्। उहाँलाई भन्नुहोस्, प्रभु म यो घडीमा छु, मलाई तपाईँको गुहारको खाँचो छ, मलाई तपाईँको सहायताको खाँचो छ, मलाई तपाईँको उपस्थितिको खाँचो छ। मेरो प्रिय मित्र, विश्वास योग्य भई खडा हुने प्रभुका हरेक जनलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँको जीवनमा परमेश्वर आशिष ल्याउन सक्नुहुन्छ। जसरी दानियललाई, जसरी त्यो माथिल्लो तलामा गएर प्रार्थना गर्दै गर्दा दिनमा 3 पल्ट प्रार्थना गर्ने विश्वासयोग्य सेवक सिंहको खोरमा पुग्यो भने के तपाईँ मेरो जीवनमा समस्या आउन सक्दैन र? आउँछ नि। दानियलको जीवनमा यति विघ्न कष्टको बाटो भएर जानु पर्यो, के हाम्रो जीवनमा समस्या आउँदैन र? तर हामी यहाँनिर देख्न सक्छौँ, सिंहको खोरभित्र सिंहसँग रमाहट गर्ने मौका परमेश्वरले दानियललाई दिनुभयो। आज तपाईँसँग भएको समस्या, तपाईँसँगको भएको दुर्बलता तपाईँको लागि एउटा सिको हो। भोलि कुनै दुर्बल भएको भाइ जब तपाईँको नजदिकमा आउँछ, तपाईँले भन्न सक्नुहुन्छ, भाइ म पनि यसरी नै एक दिन दुर्बलतामा थिएँ, मेरो जीवनमा पनि यही परिस्थिति भएर म गएको थिएँ, यही समस्याको बाटो भएर म गएको थिएँ, तर मैले मेरो परमेश्वरमाथि भरोसा गरेँ, उहाँले मलाई छुटकारा दिनुभयो। मेरो प्रिय मित्र, परमप्रभुमाथि आशा राख्ने, परमेश्वरमाथि भरोसा राख्ने, जीवित परमप्रभुमाथि विश्वास गर्ने व्यक्ति नै कहिले लड्दैन। संसारले लडे जस्तै देख्छ, संसारको परिस्थितिमा हारे जस्तै देख्छ, तर जीवन दिनुहुने, विजय दिनुहुने उनी महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किनभने उहाँ राजा हुनुहुन्छ, किनभने उहाँ किल्ला हुनुहुन्छ, किनभने उहाँ शरणस्थान हुनुहुन्छ। उहाँमा आशा राख्ने सबैलाई परमेश्वर छुटकारा दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, आज निराशापनबाट माथि उठ्नुहोस्, दुर्बलताबाट माथि उठ्नुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा आशा राख्दछु। मेरा प्रिय मित्रहरू, तपाईँ सम्पूर्ण प्रभुका जनलाई धेरै धन्यवाद दिन्छु कि तपाईँ यतिका समयसम्म हामीसँग यसरी जोडिनु भयो। परमेश्वरले तपाईँको जीवनमा र तपाईँको परिस्थितिमा तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँको हरेक दुर्बल अवस्थामा तपाईँलाई सहायताको हात दिई उहाँले तपाईँलाई उठाउनु भएको होस्। परमेश्वर तपाईँको जीवनमा प्रशस्त मात्राका काम गर्नुभएको होस्। अझै पनि यस्तै आशिषमय वचनहरू सुन्न र हेर्नको लागि हाम्रो बेथेल टिभीलाई सेयर अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले आशिष पाए जस्तै गरी अरू मानिसहरूले पनि यो आशिषमा सहभागी हुन सक्नुभएको होस्। र साथसाथै हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, ताकि हाम्रो सेवकाई, हाम्रो मण्डली परमेश्वरको उपस्थितिमा गइकन अझै धेरै परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहले हामीलाई भर्नुभएको होस् र अझै शक्तिशाली वचनको निम्ति परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको होस् भनिकन पनि हाम्रो लागि प्रार्थना गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।